नमस्कार, जित्छौँ महामारी टक शोबाट आदरणीय दर्शक महानुभाव, सकारात्मक ऊर्जा र आत्मबल बढाउने उद्देश्यका साथ यो टक शो लिएर हामी उपस्थित भइसकेका छौँ। विशेष गरी कोरोना संक्रमित बिरामीको आत्मबल बढाउन र हौसला मिलोस् भनेर यो टक शो सुरु गरेका हौँ। कोरोना महामारी जित्न सफल साथै कोरोना उपचारमा संलग्न व्यक्तित्वहरूको अनुभव समेट्ने जित्छौँ महामारी टक शो तपाईले फरक सन्देश अनलाइनको हाम्रो वेबसाइट www.faraksandesh.com मा लगन गरी संसारभर प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। साथै फरक सन्देशको फेसबुक पेज र युट्युब च्यानलबाट पनि हेर्न सक्नुहुन्छ। टक शोबारे तपाईका कुनै सुझाव वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना faraksandesh@gmail.com मा पठाउन सक्नुहुन्छ। आजको टक शोमा हामी एकजना अतिथि लिएर उपस्थित भइसकेका छौँ। आजको जित्छौँ महामारी टक शोमा स्वास्थ्यकर्मी एवं गायिका मीना कार्की हामीसँग हुनुहुन्छ। उहाँले विगत 26 वर्षदेखि नर्सको भूमिकामा रहेर बिरामीको हेरचाह गर्दै आउनुभएको छ। साथै विभिन्न सङ्घ संस्थामा सक्रिय भएर काम गर्दै आउनुभएका उहाँ हाल मानसिक अस्पताल लगनखेलमा कार्यरत हुनुहुन्छ। आज उहाँसँग हामी कोरोना महामारीमा विशेष गरी फ्रन्टलाइनरले कसरी काम गरिरहनु भएको छ, कोरोना संक्रमितको उपचार गर्दा के कस्ता समस्याहरू झेल्नु परिरहेको छ, कसरी जित्न सकिन्छ यो कोरोनाको महामारी, नर्सहरूले के कस्तो अनुभव गरिरहनु भएको छ भन्ने विषयमा स्वास्थ्यकर्मी एवं गायिका मीना कार्कीसँग कुराकानी गर्नेछौँ। आजको टक शो सुरु गरौँ। महामारीको जोखिममा योद्धाको भूमिका निर्वाह गरिरहनुभएका स्वास्थ्यकर्मी कार्कीसँगको कुराकानीबाट। स्वागत छ कार्यक्रम जित्छौँ महामारी टक शोमा।
सबैलाई नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद। यसरी स्वास्थ्यकर्मीलाई सम्झेर जुन अहिलेको महामारीमा अग्रपंक्तिमा रहेर काम गर्ने सम्पूर्ण स्वास्थ्यकर्मीको एउटा प्रतिनिधि पात्रको रूपमा मलाई आफ्नो कुराहरू राख्ने मौका दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद।
विशेष गरी तपाईँ पेसाले स्वास्थ्यकर्मी हुनुहुन्छ, स्वास्थ्य सेवामा कार्यरत रहँदा पनि तपाईँ गीत सङ्गीततर्फ आकर्षित हुनुभएको छ, तपाईँले विभिन्न गीतमा आफ्नो स्वर पनि दिइसक्नु भएको छ। यो सङ्गीततर्फ तपाईँको रुचि कसरी बढ्यो, यहीँबाट सुरु गरौँ तपाईँसँगको संवाद।
यस्तो थियो, सानै बच्चादेखि नै मेरो यो सङ्गीतप्रति एकदमै रुचि थियो, स्कुलदेखि नै। तर समयको बावजुद अरू पढाइ, घर व्यवहार हरेक चिजले गर्दा मैले यो गर्न सकेको थिएन, अगाडि आउन सकेको थिएन। अहिले सबै कुरा मिल्यो, त्यसकारण मैले चाहिँ अब सङ्गीतमा पनि आफ्नो रहर एउटा पुरा गरौँ, अब प्रोफेसनल हिसाबले त होइन, तर आफ्नो एउटा रहर, आफ्नो भित्रैदेखिको इच्छा पुरा गरौँ भनेर चाहिँ मैले यो गीत सङ्गीतमा आएको हो। त्यसमा पनि अब विशेष गरी मैले चाहिँ स्वास्थ्यकर्मी र नर्सहरूको गीतहरू चाहिँ मैले गाएँ, अरू गीतहरू पनि छ, अनि आफ्नो पेसाको गीत पनि गाउँ भनेर चाहिँ म खास यसमा चाहिँ आएको हो। यसरी
कार्यक्रमको सुरुमै तपाईँ आफैले गाउनुभएको या स्वर दिनुभएको गीतबाट एउटा सानो टुक्रा सुनाएर दर्शकहरूलाई पनि मनोरञ्जन दिउँ, अनि त्यस पछाडि अन्य कुराहरूको बारेमा संवाद गर्दै जाउँला।
गीत त मेरो युट्युबमा छ, मीना कार्की सङ भनेर युट्युबमा सर्च गर्नुभयो भने अरू गीतहरू पनि पाउनुहुन्छ। तर अहिलेको महामारीमा हामीले चाहिँ एउटा जित्छौँ महामारी भन्ने एउटा गीत थियो जुन आनन्द कार्की दाईले र मैले गाएको थियौँ, र यो गीतको शब्द रचना नर्स नै सुनिता बस्नेत, जुन चाहिँ अमेरिकामा बस्नुहुन्छ, उहाँ नर्सले लेख्नु भएको गीत हो। त्यसकारण अहिलेको समय सन्दर्भ अनुसार चाहिँ मैले त्यो गीत गाउँदा बेटर पनि होला सायद, होइन? किनभने महामारी आउँदाखेरि यो गीत चाहिँ कसरी आयो भने, महामारी आयो, सधैँ मान्छेहरू मरेको, सधैँ यस्तो भयो उस्तो भयो भनेर एकदमै त्यो प्रकारको मात्रै फेसबुक खोल्यो, जहाँ पनि त्यो देख्ने भएपछि सुनिता बहिनीले र मैले सुमिना भनेर हामी एउटा भयौँ दुवैजना। त्यसकारण उहाँले लेख्नुभयो, मैले गाएँ, राजकुमार बगर सरले सङ्गीत गर्नुभयो, आनन्द कार्की दाईले र मैले गायौँ यो गीत। यो हामीले यो गीत गाउनको मुख्य उद्देश्य के थियो भने हाम्रा स्वास्थ्यकर्मी जुन फ्रन्टलाइनरहरू हुनुहुन्छ, स्वास्थ्यकर्मी बाहेक सबै जुन अहिले कोभिडको महामारीमा हुनुहुन्छ, उहाँहरूलाई यो गीतले अलिकता ऊर्जा दियोस् भन्ने हिसाबले चाहिँ हामीले यो गीत गाएको हो। म यही गीतको सुरुवात गर्छु। अब यसमा आनन्द कार्की दाइले र मैले गाएको थियौँ। यसमा संसारभरि छाएको छ कालो महामारी, हाँसेर नै बिसाउने छौँ कोरोनाको भारी, विश्वास गर जित्छौँ हामी भाग्ने छैनौँ हारी, बिरामीलाई निको पार्ने हाम्रो जिम्मेवारी, हाम्रो जिम्मेवारी, संसारभरि छाएको छ कालो महामारी भनेर यो गीत चाहिँ यस्तो छ, जुन चाहिँ युट्युबमा हजुरहरूले हेर्न सक्नुहुन्छ।
तपाईँ अहिले पनि अब फ्रन्टलाइनरकै भूमिकामा कार्यरत रहिराख्नु भएको छ। यस्तो कोरोना महामारीको जोखिमको अवस्थामा कसरी काम गरिराख्नु भएको छ? जोखिम त निकै बढिरहेको छ, तीमाथि तपाईँहरू स्वास्थ्यकर्मी त प्रत्यक्ष रूपमा बिरामीसँग अथवा यो रोगसँग आबद्ध अथवा रोगसँग जोडिएर तपाईँहरूले रोगलाई निर्मूल पार्नतिर लागिराख्नु भएको छ। कसरी काम गरिराख्नु भएको छ? कति जटिल छ?
जटिल छ, तर जटिल छ भनेर पनि भएन। यो जटिल जति हामीलाई काम गर्नेहरूलाई छ त्यति बाहिरबाट हेर्दाखेरि छैन, होइन? अब बाहिर हामीलाई जो सपोर्ट गर्ने मान्छेहरू हुनुहुन्छ, जसले चाहिँ यो रोगमा हामी चाहिँ अब प्रत्यक्ष रूपमा हामी बिरामीसँग हुन्छौँ भने हामीसँग जोडिएका थुप्रै व्यक्तिहरू हुनुहुन्छ जसलाई चाहिँ फ्रन्टलाइनरमा कहिल्यै पनि समेटिँदैन कि, तर उहाँहरूको भूमिका एकदमै ठुलो हुन्छ। जस्तो हामीले ल्याबलाई, फिजियोथेरापीलाई, स्वास्थ्यकर्मी, सफाइका कर्मचारी, सुरक्षाकर्मीहरू, होइन, अनि यातायातका हाम्रो ड्राइभरहरू भयो, सम्पूर्ण उहाँहरू सबै हाम्रो एउटा टिम हो। जुन एउटा माला हुन्छ नि, त्यो मालामा सबै फुलहरू भयो भने त्यो फुल राम्रो हुन्छ, तर त्यो सबैको भूमिका उत्तिकै नै हुन्छ। र म आज यहाँबाट के भन्छु भने नर्सहरूलाई डक्टरको सहयोगी भनेर भन्छ कि होइन, हामी सहयोगी होइन, कसैको कोही पनि सहयोगी होइन। आज म यो कुरा भन्छु, तपाईँहरू त डक्टरलाई सहयोग गर्न बसेको होइन भनेर नर्सहरूलाई भन्नुहुन्छ कि। यो पत्रकारहरूले पनि जान्नुपर्ने, हामी कोही कसैको सहयोगी होइनौँ, हामी सहकर्मी हौँ। हामीले गर्ने काम छुट्टै हुन्छ, डक्टरहरूले गर्ने काम छुट्टै हुन्छ, सुरक्षाकर्मी सबैको आफ्नो रोल हुन्छ। ल्याबको मान्छेको पनि उत्तिकै छ जोखिम, होइन भन्नुहोस् न, ड्राइभरलाई पेसेन्ट यताउति गर्दा सबै जोखिममा छौँ।
हजुर
तर यो गर्दै गर्दा यो हाम्रो टिम हो, टिममा सबैले उत्तिकै इफोर्ट लगाउनु भयो भने हामी सक्सेस भएको हो। यसमा कुनै एउटा डक्टर एउटा नर्सले गरेर मात्रै भएको होइन, होइन? त्यसकारण हामीमा एउटा समन्वय छ, जहाँ छौँ हामी सबैको आफ्नो टिम छ, समन्वय छ।
हजुर।
एक अर्को हस्पिटलसँग पनि हामीले समन्वय गर्छौँ, एक अर्को डक्टरसँग पनि गर्छौँ, नर्ससँग पनि गर्छौँ। यो समन्वय गरेर अब सरकारसँग पनि गरिन्छ, प्राइभेट हो भने प्राइभेट हस्पिटलले पनि सरकारसँग उत्तिकै समन्वय गरेको छ। अब सरकारी अस्पतालले त गर्ने नै भइहाल्यो झन्, होइन? यो समन्वयको कारणले नै आज हामी बिस्तारै बिस्तारै कोरोनालाई जित्दैछौँ, अथवा अन्यथा हामी यो जित्न सक्थेनौँ। सबैको उत्तिकै इफोर्ट छ यसमा। त्यसकारण हामी चाहिँ यसरी काम अझ काम गर्ने कुरा गर्दै
फेरि विशेष गरी त तपाईँहरू जस्तै नर्सहरू चाहिँ सङ्क्रमितहरूसँग बढी समय बिताउनु पर्ने, डाक्टरहरूले भन्दा पनि बढी समय बिताउनु पर्ने, उहाँहरूलाई औषधि दिने, उपचारको अरू विविध पक्षमा पनि तपाईँहरूको जिम्मेवारी बढी देखिन्छ। यस हिसाबले पनि कठिनाइ त धेरै नै छ नि।
अब मैले भने यो एउटा टिम हो, होइन? तर टिममा सबैभन्दा बढी जोखिम को छ भन्दाखेरि नर्स छ, किनभने बिरामीसँग 24 घन्टा बस्ने भनेको नर्स हो।
हजुर
अहिलेको कोरोना महामारीमा एउटा नर्सको कम्तीमा पनि 12 घन्टाको ड्युटी हुन्छ। 12 घन्टा बिरामीको छेउमा भएर बिरामीलाई खाना खुवाउन, त्यो तपाईँको आइसियुको कुरा गर्नुहुन्छ भने आइसियुमा कोही पनि मान्छे जान पाउँदैन।
हजुर
उहाँहरूलाई खाना खुवाउनेदेखि लिएर उहाँको सबै कुराहरू, मेडिसिनदेखि लिएर सब कुराहरू नर्सले गर्नुपर्ने हुन्छ, होइन? त्यसकारण नर्सहरू चाहिँ धेरै जोखिममा हुने कारण त्यो हो। किनभने जो बिरामी, यो रोग त त्यस्तै हो नि त, जति बिरामीसँग जति नजिक भयो, जति सँगै बस्यो, होइन, त्यति चाँडो सर्ने हो नि त, होइन?
हजुर
पिपी लगायो भन्दैमा, मास्क लगायो भन्दैमा यो रोग नसर्ने भन्ने पनि छैन। त्यसको पनि एउटा लगाउने तरिका हुन्छ, होइन? र त्यसको क्वालिटी पनि कस्तो छ त्यसमा पनि डिपेन्ड हुन्छ, होइन?
हजुर।
त्यसकारण नर्सहरू बढी जोखिममा भएको कारण चाहिँ यो हो, जो धेरै नजिक छ। किनभने यदि नजिक भएर हुन्थेन भने त सामाजिक दूरी कायम राख, होइन, अनि भन्ने कुराहरू किन गर्थ्यो? अहिले त अझ व्यक्तिबिचको पनि दूरी कायम राख भन्दै गर्दा हामीले त उहाँहरूलाई छुनुपर्छ, हामीले त उहाँलाई समाएर, उहाँलाई उठाएर सबै खुवाउनेदेखि लिएर एभ्रिथिङ नर्सले गर्नुपर्छ। त्यसकारण नर्सहरू बढी जोखिममा हुने कारण चाहिँ छ र नर्सहरूलाई गाह्रो पनि छ। कसरी भने धेरै जसो अलिकता म जोड्न चाहन्छु, नर्सहरू कस्तो हुनुहुन्छ भने अब धेरै जसो हाम्रो नेपालमा चाहिँ महिला हुनुहुन्छ, अहिले त पुरुषहरू पनि आउँदै हुनुहुन्छ, पहिला अलिकता थोरै मात्रामा हुनुहुन्थ्यो।
फेरि हजुर
उहाँहरू के हुन्छ, महिनावारी हुनुपर्छ, उहाँहरूको बच्चा हुन्छ, उहाँहरू गर्भवती हुनुहुन्छ, होइन? ल भन्नुहोस्, एउटा नर्सको 6 महिना ब्रेस्ट फिडिङ गराउने बच्चालाई सङ्क्रमितलाई सेवा गरेर उहाँ गएर ब्रेस्ट फिडिङ गराउने कि नगराउने? ल हेर्नुहोस् है, किनभने उहाँले सङ्क्रमण आफ्नो बच्चालाई सार्नुहुन्छ कि घरमा।
हजुर
अनि त्यसपछि गर्भवती हुनुहुन्छ, 12-12 घन्टा पिपी लगाएर उहाँहरू पिपी लगाएर बस्दाखेरि कस्तो गाह्रो हुन्छ होला ल भन्नुहोस् न। पानी पनि खान पाउनुहुन्न, टोयलेटमा पनि जान पाउनुहुन्न उहाँहरू। अनि महिनावारी हुँदाखेरि उहाँहरूलाई प्याड चेन्ज गर्न पनि गाह्रो छ।
हजुर।
त्यसकारण यो पेसा र हाम्रो देशको परिवेशमा महिलाहरू नर्स धेरै भएको हुनाले पनि एकदमै जटिल र गाह्रो छ यो चाहिँ उहाँहरूलाई। तर पनि उहाँहरू कहिल्यै पनि आत्तिनु भएको छैन, एकदम संयमित भएर काम गरिराख्नु भएको छ। आज नर्सले काम गर्नुहुन्थेन भने यस्तो अवस्था आउँथेन कोरोनाको।
त्यो सँगसँगै फेरि तपाईँहरूको जस्तै बिरामीहरूलाई हौसला बढाउन या उहाँहरूलाई आत्मबल वृद्धि गर्नमा चाहिँ तपाईँहरूकै भूमिका फेरि मुख्य देखिन्छ। यसमा तपाईँहरूले काम गर्दै जाँदाखेरि बिरामीहरूसँग कसरी अन्तर्क्रिया गर्नुहुन्छ, उहाँहरूलाई हौसला प्रदान गर्न के के गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
अब सबैभन्दा त उपचार नै सही तरिकाले डाक्टरले लेखेको अनुसार कसरी गर्ने भन्ने टिमले सल्लाह गरे अनुसार उपचार त भइ नै हाल्छ। त्यसको साथसाथमा हामी उहाँहरूसँग नजिक भएर कुरा गर्ने होइन, कुरा गर्दाखेरि स्वास्थ्य जुन सुरक्षाको जुन मापदण्ड हो त्यो हामीले अपनाउनु नै पर्ने हुन्छ, ताकि बिरामीबाट हामी टाढा भएर बस्न सकिँदैन।
हजुर
तपाईँ टाढा भएर कसरी बस्न सक्नुहुन्छ? डेलिभरी आएकोलाई पनि त अहिले यो कोरोनामा कसैले बच्चा पाएको छैन र डेलिभरी गराएको छ, ठुल्ठुलो अपरेसनहरू भएको छ होइन, ठुल्ठुला बिरामीहरू भेन्टिलेटरमा भएको बिरामीलाई कसरी केयर गरेको छ होइन। त्यसकारण हामी त्यो गर्छौँ र त्यसको साथसाथमा उहाँहरू सोध्नुहुन्छ, सिस्टर हामीलाई कस्तो हुन्छ, हामीलाई कहिले निको हुन्छ भन्दै तपाईँलाई यस्तो छ यसो हुन्छ भनेर उहाँहरूलाई भन्ने।
हजुर
अनि अहिले कोरोनाको उसमा चाहिँ जो चलाउन सक्नुहुन्छ नेटवर्क अलिकता छ, राम्रा गीतहरू सुन्नुहोस् होइन भन्ने। अनि धेरै ठाउँमा पनि तपाईँले देख्नु भएको छ स्वास्थ्य कर्मीहरू आफै नाचेर आफै नचाएर हँसाएर होइन बिरामीहरूलाई, त्यो पनि एउटा रुमभित्र बसिराख्दाखेरि त जसलाई पनि त त्यो हुन्छ, बाहिरको आफ्नो भिजिटर पनि उहाँहरू भेट्न पाउनुहुन्न। त्यो बेलामा त उहाँहरूको सबै साथी हामी हो नि त। अनि हामी नै अब राम्रोसँग उहाँहरूसँग कम्युनिकेसन गरिदिएन भने त उहाँहरू राम्रो छिटो निको हुनुहुन्न, अझ झन् मानसिक रूपले अझ बढी हुन्छ।
हजुर
त्यसकारण हामी चाहिँ त्यस्तो किसिमको चाहिँ उहाँहरूलाई गर्नु गराउन अनि सबै स्वास्थ्य कर्मीहरूले गरेको देख्नुभएकै छ, मिडियाहरूमा पनि आएको छ। मलाई चाहिँ खुसी लाग्छ किनभने नेपालगञ्जको एउटा सिन देखेको थिएँ, प्लास्टिकको पिपी नपाएर प्लास्टिक लगाएर बिरामीको अगाडि गएर बिरामी सबैलाई ताली बजाएर गीत गाएर आफू नाचेर उहाँहरूलाई पनि नचाएर एक किसिमको एक्सर्साइज, एक किसिमको उहाँहरूलाई ऊर्जा होइन छ, हामी सबै छौँ तपाईँसँग भन्नु, त्यो पनि त राम्रो हो।
हजुर। फेरि त्यसरी तपाईँहरूले त्यसरी खटिरहँदा, त्यसरी कार्य गरिरहँदा पनि तपाईँहरूलाई कहिलेकाहीँ आक्रमण हुने अथवा तपाईँहरूमाथि चाहिँ विभिन्न ढङ्गले हमला हुने गरेको घटनाहरू पनि देख्न सुन्न पाइरहेको छौँ। यस्तो अवस्थामा यस्तो जोखिम मोलेर कार्य गरिरहँदा, बिरामीको हेरचाह गरिरहँदाखेरि यसरी आक्रमण हुँदा त्यो बेला कस्तो सोच आउँछ तपाईँहरूलाई, के सोच्नुहुन्छ?
यस्तो छ, यो चाहिँ अब के कानुन भएको कानुनलाई चाहिँ पालना नगर्ने देशका हामी नागरिक हौँ होइन, र कानुनलाई कडाइका साथ यसलाई चाहिँ पालना गराउने निकाय नै कमजोर भएको कारणले गर्दा हामी स्वास्थ्यकर्मी, सुरक्षाकर्मी होइन, ल सुरक्षाकर्मीलाई पनि त कुटेको छ नि त, हो कि होइन भन्नु न।
हजुर, हो।
स्वास्थ्यकर्मी हामीहरूलाई हातपात गर्ने र ए कस्ता खालका मान्छेले गर्ने हो भने जसको राजनीतिक तिरबाट सपोर्ट छ, जो गुन्डागर्दी गर्नुहुन्छ, जसले बुझ्नुहुन्न यो सिस्टमलाई होइन, कसरी एउटा अस्पताल।
मैले यही कुरामा तपाईँलाई एउटा कुरा पनि सोध्न चाहेँ यसैसँग जोडेर, जस्तै कुनै पनि स्वास्थ्यकर्मी या डाक्टर या नर्सले कुनै बिरामीलाई चाहेर त मार्न चाहँदैन नि, उसले त बचाउन खोजिराखेको हुन्छ, बचाउन हरसम्भव प्रयास गरिराखेको हुन्छ। तर अब कुनै भइपरि आएर त्यस्तो दुर्घटना हुँदाखेरि त्यसको दोष किन खालि डाक्टरलाई या नर्सलाई या अस्पताललाई लाग्ने गरिरहेको छ? यसमा कस्तो के सोच होला भन्ने लाग्छ तपाईँलाई? अघि नीतिको कुरा त भन्नुभयो।
एउटा कार्यान्वयन गर्ने नीति छैन, जसले त्यो गल्ती गर्छ त्यसलाई चाहिँ, जसले डाक्टर नर्स सुरक्षाकर्मीमाथि हातपात गर्छ उसलाई चाहिँ कारबाहीको राम्रोसँग व्यवस्था नभएको हुनाले पनि उहाँहरूले पटक पटक गर्नुहुन्छ, कसले के गर्न सक्छ र भनेर। यदि कडाभन्दा कडा कारबाही राखिदिएको भए कसैले पनि आज पिटाइ खान्थेन। यस्तो महामारीमा अस्ति नेपालगञ्जमा त्यस्तो घटना घट्यो जुन चाहिँ एकदम दुःखद घटना थियो होइन। र यस्तो मान्छेहरू कस्तो भने त्यो सिस्टम नबुझेको, ट्रिटमेन्टको सिस्टम नबुझेको उहाँहरूले होइन। अनि कसरी एउटा डक्टर र नर्सले कसरी उपचार गर्छ र बिरामीको, अब त्यो कुरा हेर्दै गर्दाखेरि त मेरो बिरामीलाई अस्ति नेपालगञ्जकै घटना म जोड्छु, अब मेरो भेन्टिलेटर झिक्दिएर मेरो बिरामी जस्तो छ त्यस्तै गराइदिए भन्ने, पहिला भेन्टिलेटर लगाइदिए भन्ने, अनि भएन बिरामी भन्ने। डक्टर र नर्स कहिले पनि भगवान होइनन्, देउता होइनन्, देवी होइनन्। म यो देवी देउता जसले लेख्नुहुन्छ नि मलाई राम्रो लाग्दैन। हामी पनि मानव हो, हामी मानव जाति हो, हामीमा पनि संवेदना छ, हामीमा पनि अर्कोप्रति माया गर्ने, अरूलाई माया गर्ने, सम्मान गर्ने हामीमा पनि छ होइन। हामी कसैलाई पनि त्यो मार्ने अथवा हाम्रो कुनै पनि मनसाय हुँदैन। बिरामीको अन्तिम ढुकढुकीसम्म पनि हामी उहाँलाई बचाउन सक्छौँ कि भनेर प्रयास गरिरहेका हुन्छौँ। कुनै पनि मेरो यो 26 वर्षको एक्सपिरियन्समा कुनै पनि यस्तो दिन होस् आज यो बिरामी मरिदियोस् भन्ने अथवा आज यो बिरामीलाई मैले गर्दाखेरि यस्तो भयो भन्ने त्यो फिलिङ्स हामीमा आउँदैन हेर्नु। तर पब्लिकले यो कुरा बुझ्नुहुन्न अनि आवेशमा आउने अनि हान्ने, पिट्ने, मार्ने, गाली गर्ने, बस यस्तो कुराहरू चाहिँ अगाडि आइरहेछ अहिले। यो चाहिँ एकदमै गलत हो, एकदमै।
यो विषयमा तपाईँले राज्यले के गरिदियोस् भन्ने लाग्छ, कस्तो अपेक्षा राख्नुहुन्छ स्वास्थ्यकर्मीको हिसाबले हेर्दाखेरि, अथवा अस्पताल प्रशासनले यसो गरिदिए हुन्थ्यो भन्ने कस्तो अपेक्षा गर्नुहुन्छ तपाईँहरू?
किनभने कुनै पनि एउटा ट्रिटमेन्टको सिस्टम हुन्छ, हस्पिटलको सिस्टम हुन्छ, कुनै पनि बिरामीलाई एउटा ट्रिटमेन्ट गर्ने सिस्टम हुन्छ। त्यो सिस्टम चाहिँ डक्टर नर्सहरू अथवा हस्पिटलले त्यो फलो गरेको हुन्छ होइन। ठिक छ, उहाँहरूबाट गल्ती भएको छ भने गल्तीलाई सजाय दिने निकाय छ नि त, जसले जान्नु भएको छ।
हजुर
एउटा डक्टरले गल्ती गर्नुभयो भने मैले केही पनि नजानेको एउटा डक्टर सम्बन्धी र त्यो सम्बन्धी केही पनि नजानेको मान्छे गएर या अस्ति देख्नु भएन सिपिआर दिँदाखेरि बिरामीलाई थिचेर छातीमा थिचेर मार्यो भने, तर त्यो प्रोसेस नबुझ्ने मान्छे भोलि इन्डोस्कोपी गर्दाखेरि मेरो बिरामीलाई घाँटीमा पाइप घुसाइदियो, डक्टर चाहिँ टिभी हेरेर बसेको थियो भन्न बेर लाउँदैनन्।
हजुर
हेर्नुहोस् यहाँकोहरू बुझ्नु पर्यो नि त, त्यो गरेको के हो, त्यो गर्दाखेरि बिरामीलाई के हुन्छ, उसले के गरिरहेको नबुझिकन अनि उहाँहरू आएर भन्नुहुन्छ।
हो
र अहिले सोसियल मिडियाहरू धेरै छ, अनि त्यसपछि आफ्नै मोबाइलमा खिचेर अपलोड गर्नुहुन्छ, मान्छेले बुझ्नुहुन्न। तर यथार्थमा त्यस्ता किसिमका समाचारहरूलाई हामीले डिस्करेज गर्नुपर्छ। म त कहिल्यै पनि लाइक सेयर कमेन्ट गर्दिनँ त्यस्तो खालको आयो भने, किनभने सहीलाई पो हामीले प्रमोट गर्ने हो त होइन। र राज्यले के गर्नुपर्छ भने गल्ती छ भने ठिक छ, डक्टरबाट गल्ती भयो अरे, नर्सबाट गल्ती भयो अरे, अथवा कोहीबाट गल्ती भयो भने पिटेर सजाय दिने भन्ने कहीँ लेखेको छ त? हाम्रो कानुनमा कहीँ छ त्यसलाई पिटेर सजाय दिने भनेर? छैन नि त।
छैन।
उसले पाउने सजाय छ भने राज्यले या अस्पताल प्रशासनले त्यो कर्मचारीले गरेको गल्ती हो भने उसले पाउने सजाय अलरेडी छ र त्यो पिट्ने मान्छेलाई के सजाय दिने भनेर कडा कारबाही जबसम्म हुँदैन नि तबसम्म बारम्बार डक्टर नर्सले पिटाइ खाइराख्छन्।
हजुर हजुर
यो चाहिँ हो डक्टर नर्स सुरक्षाको प्रिमियमै पाउँछ।
यो समस्याको कुरा गऱ्यौँ होइन।
हजुर,
हजुर, यही समस्यालाई अलिकति भुल्ने हिसाबले एउटा फेरि तपाईँले नै आफूले गाउनुभएको कुनै गीत गुनगुनाइदिएर दर्शकहरूलाई चाहिँ एकछिन भए पनि मनोरञ्जन दिन तपाईँलाई म अनुरोध गर्दछु।
मैले हामी नर्स भन्ने गीत थियो जुन चाहिँ फर्स्ट नर्सिङ सङ भनेर सबैले गर्नुहुन्छ त्यसलाई चाहिँ होइन, नर्सको गीत थिएन र अहिले मैले गाएको थिएँ त्यो गीतको मलाई एउटा चाहिँ एकदमै मनपर्छ होइन।
हजुर हजुर
अस्पताल र बिरामीसँग छ होइन। अस्पताल हो मन्दिर हाम्रो, देउता हो बिरामी, दिन रात नभनेर पुजिरहन्छौँ, जीवन रोज्दै ओत खोज्दै आउँछन् हजारौँ, वर्षा छरी नभनेर रोजिरहन्छौँ भन्ने। कस्तो छ भने मन्दिर पनि साँझ र बिहान मात्रै पूजा हुन्छ, घन्टी बज्छ, आरती हुन्छ, तर हाम्रो अस्पतालको मन्दिर भनेको 24 घन्टा खुल्ला हुन्छ।
हजुर
त्यसकारण एउटा मन्दिर हो जहाँ चाहिँ बिरामीहरू आउनुहुन्छ, हामी चाहिँ एकदमै खुल्ला उसले उहाँहरूलाई स्याहार गर्छौँ भनेर भन्छौँ होइन। त्यसकारण
यो हजुर
म यो जोड्दै गर्दा के भन्छु भने डक्टर र नर्सहरूमा पनि सधैँ एकनासको व्यवहार हुँदैन भन्ने कुरा पनि आइरहेछ पब्लिकमा। नर्सहरू धेरै रिसाउँछन् होइन, तर त्यो रिसाउने कारण के छ थाहा छ तपाईँलाई? किनभने नर्स पेसेन्ट रेसियो मिल्दैन होइन, काम यति धेरै, एउटा नर्सलाई म अहिले मानसिक अस्पतालमा काम गर्छु, हामी त्यहाँ 10जना नर्स मात्रै 50 बेडको हस्पिटलमा काम गर्छौँ हामी। ल भन्नुहोस् एउटा सिफ्टमा कतिजना नर्स छ अहिले?
होइन? अब एउटा नर्सलाई नर्स पेसेन्ट रेसियो नमिलाइकन धेरै बिरामी दिइन्छ ताकि उसले खान पनि पाउँदैन आफ्नो सिफ्टमा।
हजुर हजुर
पानी खान पनि हामीले सोच्नुपर्ने हुन्छ, यसरी पानी खाइराख्दाखेरि पनि छोडेर हामी जानुपर्ने हुन्छ, होइन? अनि त्यो ओभरलोड हुँदाखेरि कहिलेकाहीँ नर्सहरूले, सबै नर्सहरू एउटै हुन देखाउनुहुन्छ, तर त्यो के कारणले भनेर हस्पिटल म्यानेजमेन्टले पनि बुझ्नुपर्छ, सरकारले पनि नर्स पेसेन्ट रेसियो मिलाएर यति धेरै छ त नेपालमा नर्स बेरोजगार हुनुहुन्छ त, किन हामी लिँदैनौँ?
हजुर।
अब त स्वास्थ्यलाई त हामीले पहिलो प्राथमिकतामा राख्नु पर्यो नि त, किन सरकारले यो कुरा सोचिरहेको छैन? नर्स पेसेन्ट रेसियो मिलाएर किन लिइराखेको छैन नर्सहरूलाई? हो, यो कुरा चाहिँ सोच्नुपर्ने विषय छ एकदमै। म चाहिँ
अनि तपाईँहरूले काम गरिराख्दाखेरिकै अवस्थामा पनि जस्तै औषधि र उपकरणहरूको अभाव भइरहेको हुन सक्ला, कोही बेला आपतकालीन सेवाहरू पनि दिनुपर्ने अवस्था आउन सक्छ। त्यस्तो बेलामा कसरी तपाईँहरूले समन्वय गर्नुहुन्छ, कसरी कार्य सम्पादन गर्नुहुन्छ र एउटा बिरामीलाई चाहिँ बचाउनतिर लाग्नुहुन्छ तपाईँहरू?
यस्तो हुन्छ, अब हस्पिटलमा थुप्रै डिपार्टमेन्टहरू हुन्छ, होइन?
हजुर
अनि अब कस्तो हुन्छ भने सेवा दिने एउटा टिम हुन्छ भने त्यसलाई म्यानेजमेन्ट गरिदिने, इमर्जेन्सी म्यानेजमेन्ट गरिदिने एउटा टिम हुन्छ, बुझ्नुभयो? एकजना त हुँदैन, होइन?
हजुर
त्यो हुँदा गर्दा कुनै पनि अप्ठ्यारो पर्यो भने हामीले कसैले बिरामीलाई उपचार गरेर बचाउनेतिर लाग्छौँ भने कसैले त्यो किसिमको म्यान पावरहरूलाई कल गरेर बोलाइदिने अथवा अर्को डिपार्टमेन्टबाट सहयोग माग्ने अथवा अर्को डिपार्टमेन्टको उपकरणहरू ल्याउने, होइन?
हजुर
अथवा छैन आफ्नो हस्पिटलमा छैन भने अर्को हस्पिटलमा त्यहाँसम्म उसलाई सेफली पुर्याइदिने, होइन?
हजुर
एम्बुलेन्समा म्यानेजमेन्ट गरेर त्यसरी चाहिँ हामीले चाहिँ एक अर्काप्रति समन्वय गरेर काम गर्नुपर्ने हुन्छ। न अथवा म एक्लै मात्रै सबै गर्न सक्छु भन्ने त हुँदैन, यो त टिमको कुरा हो, होइन? टिममा पनि अझ आफ्नो हस्पिटल मात्रै नभएर बाहिरको हस्पिटलसँग पनि गर्नुपर्ने हुन्छ।
हजुर। अब विशेष गरी बिरामीलाई हौसला दिने उद्देश्यका साथ हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसले गर्दाखेरि कोरोना सङ्क्रमित या अन्य पनि बिरामीहरू जो घरमै उपचार गराइराख्नु भएको छ, यो बेला त विशेष गरी कोरोनाकै बिरामीहरू बढी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो उपचार सँगसँगै आफ्नो आत्मबल बढाउनलाई के कस्ता गतिविधिहरू गर्न सकिन्छ, के गर्दाखेरि चाहिँ उहाँहरू छिटो रिकभर हुन सक्नुहुन्छ, त्यसबारे पनि थोरै तपाईँले बताइदिनुहोस् न।
अब यस्तो छ, सबैभन्दा ठुलो कुरा त आत्मबल घटाउनु भएन। म बिरामी भएँ, ला मलाई कोरोना भयो, अब म मर्छु कि, होइन? सबभन्दा ठुलो कुरा आत्मबल बढाउनु पर्यो, होइन?
हजुर
कोरोना यो रोग आयो, थुप्रैले जित्नु भएको छ, म पनि जित्छु, म पनि निको हुन्छु, होइन? यो मलाई भयो, म सक्छु भन्ने गर्नु पर्यो।
हजुर
म बिरामी भएँ भनेर बेडमा सुत्यो भने भएन, होइन?
हजुर
र आफूलाई कस्तो छ त अब आफ्नो चिन्ह लक्षण हेरेर कुनै पनि डाक्टरको अन्डरमा रहेर उहाँले डाक्टरले लेखेको मेडिसिनहरू अथवा डाक्टरको सल्लाह अनुसार मेडिसिनहरू अथवा स्वास्थ्य कर्मीको सल्लाह अनुसार उहाँहरूले लिनु पर्यो, होइन? र म सङ्क्रमित हुँ भनेर लुकाउनु छिपाउनु भएन।
हजुर
मैले त्यस्तो पनि देखेको छु, हेर्नु, सङ्क्रमण भयो भन्यो भने यो घरलाई उ गर्छ समाजबाट, पहिला यस्तो पनि त थियो नि त, ए त्यो घरलाई भयो रे भनेर यसरी अलिकता समाजबाट पनि बहिष्कार गर्ने टाइपको भएको हुनाले पनि होला, नलुकाउने र सकारात्मक सोच राख्ने, होइन?
हजुर हजुर
आफ्नो लड्ने शक्ति बढाउने, होइन? खानेकुराहरू ब्यालेन्स डाइटहरू खाने, होइन? अनि त्यसपछि राम्रा राम्रा कुराहरू हेर्ने, जस्तो गीतहरू सुन्ने, सङ्गीतहरू सुन्ने, अनि योगाहरू गर्ने, एक्सर्साइजहरू गर्ने, होइन?
हजुर हजुर
र अहिलेको उसमा के छ भने अब परिवारबाट अलिकता आइसोलेट भएर भनेर छुट्टै बस्नुपर्ने जुन छ, त्यो बसिराख्दाखेरि पनि अब हामीले अरू परिवारले जस्तै अब अहिले त यस्तो किसिमको प्रविधि आइसकेको छ, हामी जुन कुराहरू गर्न सक्छौँ यसरी डाइरेक्ट कुराहरू गर्ने, आफ्नो कुराहरू सेयर गर्ने, त्यसरी चाहिँ हामीले र डक्टरले भनेको सम्पूर्ण अनि दिएको जुन इन्स्ट्रक्सन हुन्छ त्यसलाई राम्रोसँग फलो गर्ने र आफूलाई गाह्रो भयो भने अनि तुरुन्तै अस्पतालमा जाने गर्नुभयो भने, टाइममा अस्पतालमा पुग्नुभयो भने यो रोगबाट जित्न सकिन्छ भन्छु म चाहिँ।
हजुर। जस्तै घरभित्रै रहेर आइसोलेट बस्दा पनि अरू व्यक्तिहरूसँग सरसल्लाह गर्ने, छलफल गर्न, अनि त्यो सँगसँगै कनेक्सनमा रहन चाहिँ हामीले के गर्ने, कसरी कुन कुन उपायहरू चाहिँ अप्नायौँ भने अहिले धेरै प्रभावकारी हुनसक्छ। जस्तै एउटा फोनको कुरा भयो होइन, त्यो सँगसँगै अरू के गर्दाखेरि चाहिँ आफूलाई त्यो रोग, हजुर, रोगसँग भन्दा पनि अन्यतिर हामीलाई मन डाइभर्ट गर्न सक्छौँ, दिमागलाई त्यतातिर लान सकौँला।
अब भिडियो कलहरू भयो। अब अहिले त फोन कल भइहाल्यो, अब भिडियो कलहरू छ नि त, होइन? भिडियोबाट पनि कल गर्यो। अब कसैको खुल्ला ठाउँ आफ्नो ठाउँ छ भने डिस्टेन्स मेन्टेन गरेर मास्क लगाएर पनि कुरा गर्न हेर्न सकिन्छ आफ्नो बिरामीलाई। त्यो ए बिरामीलाई छुनै नहुने, बिरामीको घरमा जानै नहुने, अनि पिपी कतिजनाले त आफ्नो घरमै पनि पिपी लगाएर मास्क लगाएर बुढाबुढी हुनुहुन्छ भने त केयर गर्नु पर्यो नि त, होइन? जानुहुन्छ आइसोलेसनमा बस्यो भन्दैमा त बिरामीलाई परै राख्ने होइन, त्यसरी होइन, जान मिल्छ, तर के छ भने सुरक्षाका मापदण्ड अपनाएर पनि हामी उहाँलाई भेट्न सक्छौँ हामी, त्यस्तो होइन।
हजुर
नभए त नर्स र डाक्टरहरू कसरी रात दिन बिरामीलाई छुने, घरको मान्छेले नछुने भन्ने त हुँदैन, घरको मान्छेले पनि छुनुपर्छ। तर के छ भने मास्कहरू पिपीहरू लगाएर राम्रोसँग उहाँहरूलाई छुने र त्यो कसरी लगाउने के गर्ने भन्ने कुरा चाहिँ जानेको मान्छे हुनुपर्छ, त्यो चाहिँ सिकेको हुनुपर्छ, गरेर गर्न सकिन्छ त्यो चाहिँ। नभए त कसरी सेवा गर्ने त घरमा पनि त।
अब अन्त्यमा चाहिँ सङ्क्रमितहरूलाई तपाईँले कसरी हौसला बढाउनुहुन्छ र यो महामारीबाट जोगिनलाई के सन्देश दिनुहुन्छ तपाईँले, त्यसबारे पनि थोरै तपाईँको सन्देशसहित बताइदिनुहोस् न।
म आज अलिकता यो प्रोग्राममा एउटा कुरा मलाई एकदमै भन्न मन लागेको छ, म भन्छु। सबै यो स्वास्थ्यकर्मी, यो कोभिडको फ्रन्ट लाइनरहरू जो जो हुनुहुन्छ, कोभिडमा संलग्न जति मान्छे हुनुहुन्छ, अत्यावश्यक सेवामा रहेका सम्पूर्णलाई मैले के भन्छु भने, सरकारलाई भन्न चाहन्छु है, म सरकारलाई भन्नु कुरा यो पुग्छ पुग्दैन थाहा छैन, पुगोस् जहाँसम्म लाग्छ, हुनसक्छ भने हाम्रो प्रधानमन्त्री केपी ओलीको कानमै पुगोस् यो कुरा, म त्यहाँसम्म जान चाहन्छु। उहाँहरूले भन्नुभएको छ हाम्रो लागि भत्ताको व्यवस्था 50% भत्ता भन्नुभएको छ। के को 50% भत्ता? प्रधानमन्त्रीज्यू, तपाईँले हामीलाई 50% भत्ता दिनु पर्दैन, पहिला हामीले गरेको कामको, अहिले अत्यावश्यक सेवामा हामीले गरेको, यो टिमले गरेको कामको पैसा दिनुहोस् होइन, पारिश्रमिक दिनुहोस्, अनि बल्ल भत्ताको कुरा गरौँला भन्छु। हाम्रो सङ्घ सङ्गठन जो छन् हाम्रो हक हितको लागि बोल्ने, उहाँहरूले यो कुरा किन गर्नुहुन्न? म आज गर्न चाहन्छु। कसरी भने सबै कर्मचारी, अरू कर्मचारीहरू घरमा बसेर तलब खानुहुन्छ, काम गर्नुहुन्न र तलब खानुहुन्छ। हामी काम गर्छौँ भने उहाँहरूलाई जति दिन सार्वजनिक बिदा घोषणा गरेर तलब खुवाइयो नि, त्यसको त हामीलाई सट्टा बिदा कायम गरेर हामीलाई तलब खुवाउनुपर्छ। नभए हामीलाई ल ठिक छ अहिले राज्यसँग पैसा छैन होला भनौँ, तर तपाईँहरू जति फ्रन्ट लाइनरहरू हुनुहुन्छ, जो जो कोभिडमा अहिले अत्यावश्यक सेवामा खट्नु भएको छ, त्यसको मतलब स्वास्थ्यकर्मी मात्रै भनेको छैन मैले, सुरक्षाकर्मी भयो, खानेपानी भयो, जति छन् नि हामीसँग कनेक्सन हुने, जो बिना चल्दैन होइन। अब यो कम्युनिकेसनको कुराहरू भयो, तपाईँहरू पत्रकारहरू भयो, रेडियो नेपाल, त्यो पनि त नेपाल सरकारको अन्तर्गत पर्छ त। उहाँहरू सबैलाई के गर्नु पर्यो भने उहाँहरूलाई जतिलाई अरू निजामती कर्मचारीलाई सार्वजनिक बिदा घोषणा गरिएको जुन टाइम छ, त्यो टाइमलाई यो खट्ने टिमलाई चाहिँ सट्टा बिदा कायम गरेर पहिला हामीलाई त्यसको पैसा दिनुहोस्, त्यसको पारिश्रमिक दिनुहोस्, हामीले एक्स्ट्रा गरेको कामको। नभए त तपाईँले हामीलाई कान्छा बाउको छोरी जस्तै, कान्छी आमाको छोरी जस्तै व्यवहार गर्नुभयो प्रधानमन्त्रीज्यू, म यो भन्न चाहन्छु उहाँलाई। र अनि त्यसपछि बल्ल भत्ताको कुरा, काम गरेकै पैसा हामीले लिन पाएको छैनौँ भने के को भत्ताको कुरा? पहिला त काम गरेको पारिश्रमिक दिनुहोस् न सक्नुहुन्छ भने, होइन भनेपछि त्यस्ता भत्ता रे कहाँ के रे, मलाई त यो राजनीति त्यति थाहा छैन, कहाँ सदनमा कहाँ कहाँ लगेर पारित गर्ने रे के को, पहिला त हामीले काम गरेको पैसा दिनुहोस् न। अरू निजामती कर्मचारीहरू घरमा बसेर खाँदाखेरिको जति तपाईँले सार्वजनिक बिदा घोषणा गर्नुभएको थियो त्यसको हामीलाई सट्टा बिदा कायम गरेर हामीलाई स्यालेरी खुवाउनुहोस्, अनि बल्ल तपाईँले अनि त्यसको बारेमा अनि बल्ल भत्ताको कुरा गर्नु होला। हामी चाहिँ रात दिन खट्ने, कुटाइ पनि हामी खाने होइन, त्यसपछि अझ 50% भत्ता अरे चाहिँदैन तपाईँको 50% त्यस्तो भत्ता, हाम्रो काम गरेको पैसा दिनुहोस्, हाम्रो शिर त्यसै ठाडो हुन्छ, हामीलाई पब्लिकबाट पिट्नबाट रोक्नुहोस्, उहाँहरूलाई कडाभन्दा कडाइ कारबाही गर्नुहोस्, हाम्रो मनोबल त्यत्तिकै बढ्छ, हामीलाई जाने आउने सुविधा दिनुहोस्, हाम्रो मनोबल त्यत्तिकै बढ्छ, हाम्रा फ्यामिलीहरू सबैलाई अहिले खोपको व्यवस्था गर्नुहोस्, हाम्रो मनोबल त्यत्तिकै बढ्छ। म चाहिँ यो भन्न चाहन्छु उहाँलाई चाहिँ एकदमै रिक्वेस्ट गर्न चाहन्छु।
सङ्क्रमितलाई चाहिँ कसरी हौसला दिनुहुन्छ तपाईँ? यो त राज्य पक्षलाई भयो होइन, राज्यलाई चाहिँ तपाईँले यो हिसाबले सचेत गराउनु भयो अथवा हाम्रो यो कुरा सुनिदिनुहोस् भनेर तपाईँले आह्वान गर्नुभयो, तर सङ्क्रमितहरूलाई चाहिँ ऊर्जा दिने हिसाबले चाहिँ तपाईँ के भन्नुहुन्छ अन्त्यमा?
जतिजना सङ्क्रमित हुनुहुन्छ अहिले उहाँहरू सम्पूर्णको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु भगवान्सँग। र जो जो जहाँ जहाँ हामी टिम छौँ सबै बिरामीको 100% इफोर्ट लगाएर हामीले काम गरौँ भनेर हाम्रो टिमलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु। र तपाईँहरू नआत्तिनुहोस्, जो जहाँ हुनुहुन्छ उपचारमा आफ्नो हौसला बढाउनुहोस्, म सक्छु, म यो महामारी जित्न सक्छु, मसँग टिम छ जसको सल्लाह अनुसार म छु भन्नुहोस्, आफ्नो आत्मबल नघटाउनुहोस्, बढाउनुहोस्, आफ्नो परिवारहरूसँग सबैसँग जसरी अघि मैले भने सेयर गर्नुहोस्, आफ्नो खानेकुरा, खानपान अनि आफ्नो डक्टरसँग होइन सबैसँग सल्लाह गर्नुहोस्, केही अप्ठ्यारो परे अस्पताल आउनुहोस् होइन, आफ्नो मनोबल चाहिँ नगिराउनुहोस्, यो पक्कै पनि हामी जित्न सक्छौँ भनेर भन्छु म। त्यसकारण यो टिममा रहने काम गर्नेहरूलाई पनि हामीले यति गरिरहेछौँ, राज्यले हामीलाई नगरे पनि हामी पनि एउटा मानवता हौँ, मानव ऊ हामीमा पनि छ। हामी जे काम गर्छौँ 100% लगाएर गरौँ, गरिरहेछौँ, गरौँ। र जो हाम्रा साथीहरू काम गर्दा गर्दै यही कोभिड सङ्क्रमणले नै जतिजना बित्नुभयो, अहिले हाम्रो माझ हुनुहुन्न, डाक्टर, नर्स, सुरक्षाकर्मी, सफाइका कर्मचारीहरूदेखि लिएर सबै जो सङ्क्रमणले बित्नुभयो उहाँहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु र उहाँहरूको परिवारप्रति पनि उहाँहरूले राम्रो योद्धा एउटा जन्माउनु भयो जो लड्दा लड्दै जानुभयो, त्यसकारण उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली गर्छु र सबैले मनोबल उच्च पारौँ, हामी एक दिन अवश्य पनि यो महामारी जित्छौँ भन्ने चाहिँ मलाई लाग्छ।
व्यस्तताको बीच तपाईँले समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि धन्यवाद तपाईँलाई।
यहाँले पनि यसरी एउटा स्वास्थ्यकर्मीलाई सम्झेर सम्पूर्ण स्वास्थ्यकर्मीको प्रतिनिधिको पात्रको रूपमा मलाई यसरी आफ्ना कुराहरू राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई पनि।
हवस् त, आजलाई जित्छौँ महामारी टक शो यहीँ सकिन्छ। सकारात्मक ऊर्जा बढाउने उद्देश्यसहित जित्छौँ महामारी टक सोको अर्को श्रृङ्खला हामी नयाँ अतिथिका साथ नयाँ अनुभव सुनाउन उपस्थित हुने नै छौँ। टक सोबारे तपाईँका कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना farakssandesh@gmail.com मा पठाउन सक्नुहुनेछ। आजलाई टक सोबाट म प्रस्तोता सरोज रिजाल पनि बिदा माग्छु। नमस्कार।